माताजी नमस्कार।
नमस्कार, सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म सविता आचार्य, मेरो गुगलमा हेर्न सक्नुहुन्छ, एड्रेस पत्ता लगाउन सक्नुहुन्छ भने माता सविता आचार्य भनेर नै भेट्न सक्नुहुनेछ। मेरो कन्ट्याक्ट नम्बर 9842217162 हो मेरो नम्बर, अहिले चाहिँ अफ छ। हजुर।
जस्तो माताजी, अब तपाईँले पछिल्लो चरणमा गरेका धेरै भविष्यवाणीहरू मिलेका पनि छन् हैन?
हजुर।
र तपाईँका शुभचिन्तकहरूले के भन्छन् भने सकभर माताले राजनीतिक भविष्यवाणी नगर्दै हुन्थ्यो भन्छन् नि।
होइन, अब भन्नेले त के के भन्छन् के के भन्छन्, उनीहरूको मुख टाल्न मिल्दैन हेर्नुहोस् होइन। अब भविष्यवाणी भएपछि मैले गरेँ भन्नुभन्दा नि पहिला गरेको थिएँ मिल्यो भन्न अवश्य पनि पाइन्छ। त्यस कारणले गर्दाखेरि अब यो देशको वास्तुस्थिति, देशको राजनीतिक स्थिति, सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक यी सबै कुराले गर्दाखेरि यो नराम्ररी नै चुल्लुमै डुबेको अवस्था देखिन्छ। राजनीतिकमा पनि धक्का लागिराखेको छ। एउटै प्रधानमन्त्री दुई चार पटक प्रधानमन्त्री हुने, तर चाहिँ तपाईँको अहिले पछिल्लो क्रममा आएर चाहिँ दुई चार दिनमै प्रधानमन्त्री हुने, फेरि अर्को नयाँ आइहाल्ने, त्यस्तो खालको सिचुएसन आयो भनेपछि एउटा उदाहरण छ, च्यातिएको लुगा पटक पटक सिलाएर लाइन्छ भने 10 चोटि, 2 चोटि, 4 चोटि, एकचोटि होला, दुईचोटि होला, त्यहाँबाट 3-4 चोटि हुँदैन। त्यसैले अब यो नै सबै कुरा खारेज हुन्छ र गणतन्त्र पनि खारेज हुन्छ, गणतन्त्र सकिन्छ, संविधान पनि यसले काम गर्दैन।
जस्तो माताजी थोरै मैले रोकेँ, तपाईँले गणतन्त्र सङ्घीयता मन नपराउन कारण के हो त?
हजुर। मन नपराउनुको कारण बढी खर्च हुन्छ, बोझ हुन्छ। गणतन्त्रमा छाडातन्त्र भयो, यही हो मन नपराउने। हाम्रो धर्म संस्कार संस्कृति छ, यसलाई अपहेलना गरिएको छ। छाडातन्त्रमा बाँच्न त सकिँदैन नि। हामी त एउटा धार्मिक आध्यात्मिक मान्छे हो। धर्म संस्कार संस्कृतिलाई बचाउनुपर्छ, जोगाउनुपर्छ। यहाँका बोट बिरुवाहरू, यहाँका धर्म संस्कार, धर्मशालाहरू, संस्कार संस्कृतिहरू, यो सारा चिजलाई हामीले सम्मान र रेस्पेक्ट गर्नुपर्छ भनेर हिँड्ने मान्छे। अनि मन पराउनु र नपराउनु भन्ने हुँदैन। हामीलाई तलब आउँदैन, कसैले स्यालेरी दिँदैन, किनभने डराउनुपर्छ। रिक्सवाला भविष्यवाणी हो, केपी ओली दुई चार चार पाँच पटक नै प्रधानमन्त्री हुने ग्रह हो, हेर्दै जाउँ अब के के हुन्छ, त्यस्तै देखिन्छ।
अब यतातिर हेर्दाखेरि माताजीलाई चाहिँ अलिकति भनौँ न माताका शुभेच्छुकहरू र नेपाली केही जनताहरू भनौँ न, मातालाई अलिकति राजतन्त्रसँग जोड्छन्, कतै राजाले नै, पूर्व राजाले नै मातालाई बोल्न पठाएको हो कि परिचालन गरेको हो कि भन्ने खालको कुराहरू राख्छन् नि।
त्यसो तपाईँको कुरा मैले सुने। त्यसो भए कुनै पनि नेताका झोलेहरू बुरुक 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 उफ्रिन्छन्। के तिनलाई चाहिँ के नेताले बोल्न लगाएको होला? होला तिनीहरूलाई होला, हामीलाई राजाले होइन। म राजा गएर निराश भएर विश्राम लिएको अवस्थादेखि राज संस्था नआएसम्म मुलुकले शान्ति पाउँदैन, दिगो हुँदैन भनेर बोल्ने मान्छे हो। त्यसैले मलाई राजाले बोल्न लाउने, म सामान्य मान्छे हो, मलाई मेरो राजासँग फोन कन्ट्याक्ट हुँदैन, कसरी मलाई राजाले बोल्न लगाउनुहुन्छ? मेरै आफ्नै घरका परिवारहरूले त नबोल्नु नबोल्नु, भविष्यवाणी नगर्नु अब भनेको 8-9 वर्ष भइसक्यो। त्यसै पनि बसेको भए, पढेको भए के काम गरिन्थ्यो होला, होइन? ठुलै काम गरिन्थ्यो होला, नाम कमाइन्थ्यो होला, विदेश जाइन्थ्यो होला, के के गरिन्थ्यो होला, व्यापार गरिन्थ्यो होला। अहिले आएर यो रिक्स भविष्यवाणी गर्नु थिएन, तर मैले बाध्यता व्यवस्थाले गरेको होइन, आएको कलालाई बाहिर देखाएको हो समाजमा। यो विक्षिप्त भएको समाजलाई, यो विचित्र, यो चरित्रहीन भएको समाजलाई सच्चरित्र विचार ज्ञान दिँदै सकारात्मक भावको बाटो देखाउँदै सबैले सात्विक भोजन गर्नुपर्छ, सकारात्मक बन्नुपर्छ, सबैले काट मार हत्या हिंसा गर्न हुँदैन र प्रकृतिको पूजा गर्नुपर्छ भनेर हिँडेको छु। धर्मसँग राजा पक्कै पनि जोडिनुहुन्छ। धर्मलाई बचाउने एकमात्र राजा नै हो एउटा संस्था भनेको। एउटा व्यक्तिको मात्रै नाम नदिनुहोस् तपाईँ मलाई। राजा ज्ञानेन्द्र, वीर ऊ के भन्छ, दिपे के भन्छ, पारस शाह, हिर्दिन्द्र सरकार, हिमानी युवराज, हिमानी शाह भन्ने भन्दा नि एउटा राज संस्थालाई सबैले रेस्पेक्ट गरेर पूजा गर्छन्। राजा विष्णुको अवतार हो, त्यसै कारणले अब सबैले पूजा गर्ने बाटो बिस्तारै यो खुल्दैछ, आउँदैछ। त्यस कारणले अब तपाईँ पनि वेटिङमा बस्नुहोस्, तर म कसैको झोला बोकेर हिँड्ने झोले चाहिँ होइन।
अब अहिले देश कोरोनाको महामारीमा छटपटाइरहेको छ, यो अवस्था के छ, कहिलेसम्म रहने देखिन्छ?
यो 2-4 वर्षले नै यसले दुःख दिन्छ। यो के कोरोना भन्नु, नाम राखेका उनीहरूले कोरोना हो, जुन देशबाट आयो चरु मुसो खाएको भन्थे, त्यो देशमा केही पनि छैन, सानसुन छ। अन्य देशमा भिडन्त भइरहेछ, भिडाइराखेको छ। यो जैविक हतियार हो, यहाँभन्दा अरूमा केही पनि भन्दिनँ। मैले सुरुमै भनेको पनि हो, यसले मान्छे मार्ने खेल हो। अहिलेका चल्दा बल्दा युवा युवतीहरूलाई ड्यामड्याम्ती मारिराखेको छ, मरिरहेका छन्। यो परीक्षण हो, यो सुरुवात हो। अझ धेरै कुराहरू यस्ता आउँछन्, यो जाला अर्को आउला। र पहिला पनि रुडा आउँथ्यो, रुडाबाट पनि धेरै मान्छेहरू मर्थे, जिउमा डाबर आएर पनि मान्छेहरू मरेका थिए, आँखा राता भएर पनि मरेका थिए। यो कुनै अनौठो कुरा होइन। बरु अन्य रोग, दीर्घ रोगहरू लाग्न सक्छ, क्यान्सर हुन सक्छ, मानसिक रोगहरू लाग्न सक्छन्, किडनीमा समस्याहरू आउन सक्छ। खानपानमा बार्नुहोस्, सकारात्मक बन्नुहोस्, त्यही हो।
त्यो त अब माताजीले दिनुभएको सुझाव सबैले चाहिँ सन्देश
हजुर, सन्देश हो यो मेरो, गर्नेलाई श्रीखण्ड, नगर्नेलाई खुर्पाको पिँढ।
सबैले पालना गर्छन् होला। अब अलिकति यो देशको अवस्थाको बारेमा अलिकति भनिदिनुहोस् त पछिल्लो चरणमा।
हजुर, देशको अवस्था राजनीतिक गन्डागोल छ, रक्तपातमय हुँदैछ, झगडा विवादहरू पर्छन्। 2078 साल ठुलै घटना हुनेवाला छ, ठुल्ठुला नेतामाथि आक्रमण हुन सक्छ, अप्ठ्याराहरू आउँछन्, मुद्दा मामलाहरू पर्छन्, जेल जान सक्ने यो खालको स्थिति आउँछ। हेर्दै जानुहोस्, लेखेर राख्नुहोस्, सिंह छ, यही युट्युबमा रेकर्ड भइहाल्छ। र कसैले केही गर्छन्, कुनै नेताले देश बनाउँछन् भनेर म 100मा 1 विश्वास गर्दिनँ। म कुनै पार्टीको होइन, तर केपी शर्मा ओली प्रधानमन्त्री 4-5 पटक नै प्रधानमन्त्री हुने ग्रह, उहाँका ग्रह बलिया छन् अझै 1-1.5 वर्ष भनेर अस्ति 1.5 महिना लगभग हुन आँटो उहाँको घरमा गएर मैले भविष्यवाणी गरेकी थिएँ, त्यो कुरा नै स्मरण गरेँ मैले। हजुर, शेरबहादुर देउबाको होला, मैले भनेको छैन, तर ग्रह उहाँको पनि राम्रै देखिन्छ, माधव कुमार नेपालको पनि राम्रै देखिन्छ, दुई चारजनाको राम्रै हो, राम्रो देखेका सबै हाम्रा हुँदैनन्।
शेरबहादुर देउवालाई पनि त ग्रह राम्रो छ भनेर चाहिँ
ग्रहले केपी शर्मा ओली हुन्जेल कसैले दिँदैनन्। ल, धन्यवाद।
धन्यवाद माताजीलाई आफ्नो चाहिँ विचार राखिदिनु भयो।
धन्यवाद सम्पूर्ण मिडियालाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई, महानुभावहरूलाई, मेरा चेला चेली सम्पूर्णलाई।